आवाजविहीनहरूको आवाज, नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म निरजको हार्दिक स्वागत छ। दर्शकबिन, पर्यटन र प्रवर्धनको लागि टोखा बूढानीलकण्ठ पदयात्रा 2075 को दोस्रो श्रृङ्खलामा आज हामी काठमाडौँ उत्तरी भेगमा पर्ने ऐतिहासिक नगरी टोखामा स्थलगत रिपोर्टिङ गर्नको निम्ति हामी यहाँ आएका छौँ। दर्शकबिन, यस पदयात्रा काठमाडौँको उत्तरी भेगको टोखा केपबाट सुरु भई बूढानीलकण्ठको खप्तड बाबाको समाधि स्थल हुँदै मुहान पोखरीमा गएर समापन हुनेछ। प्रस्तुत छ सोही विषयमा तयार पारिएको एक रिपोर्ट।
भाद्र 18 गते झमझम पानी पर्न सक्छ कि भनेको घाम लागेको छ। सबैलाई यो अत्यन्त यो सांस्कृतिक ऐतिहासिक नगरी टोखाको छेउमा रहेको हाम्रो मित्रको एउटा समृद्धिको एउटा योजना यो जम्मा भएर आज सबैजनाले यो देख्न पाइयो। यो यसको प्रवर्धन पनि एउटा महत्त्वपूर्ण कुरा हो। हामी सबैजना भेटघाट गरेर यसरी डुल्ने काम, यसले एउटा सामाजिकीकरण, भेटघाट, सामिप्यता र एकताको एउटा सन्देश जाने सँगसँगै हाम्रो आफ्नो भूगोलको परिचय सँगसँगै यसको समृद्धिको लागि विभिन्न बाटाहरू, सम्भावनाहरूको बारेमा परिचित गराउने उद्देश्य पनि रहेको छ। तसर्थ सकिन्छ भने हरेक शनिबार नभए पनि महिनाको एकचोटि विभिन्न ठाउँहरूमा भ्रमण गर्दै यसरी सबैलाई जमघट गराउने विभिन्न पक्षका विभिन्न सामुदायिक संस्थाहरू, अब आज शिक्षकहरू, विशेष गरेर शिक्षकहरू आउनु भएको छ। अब भोलि विद्यार्थी हुनसक्छ, अर्को यङहरू हुनसक्छ, महिलाहरू हुनसक्छ, अरू सामाजिक संस्थाहरूसँग सम्बन्धित हुनसक्छ। यसै गरी बेला बेलामा यस्तो कार्यक्रम गर्दाखेरि यो चाहिँ विकास र समृद्धिको लागि सहयोग हुन्छ भन्ने अपेक्षा छ अनुसार अब हाम्रो मान्यज्यूले अलिकति यसलाई अलिक बढी नै उहाँले नै अलिकति हेरिरहनु भएको छ, उहाँले नै भनिरहनु भएको छ व्यक्तिगत रूपमै, संस्थागत रूपमा यसलाई गर्दै जानुपर्छ। किनभने यो संस्थागत रूपमै अटोमेटिक हुँदै जाने भयो भने हरेक शनिबार हरेक बिदाका दिनहरूलाई प्रयोग गर्न सकिन्छ। तसर्थ आज पनि यहाँ सबै जम्मा हुनुहुने आदरणीय साथीहरू, शिक्षकहरू, मित्रहरू सबैलाई हार्दिक शुभकामना दिँदै अब हामी केही सरासर जाने हो भने एक घन्टामा पुगिन्छ, अलिक ढिला गर्ने हो भने 2 घन्टा लाग्छ। त्यस कारण सकेसम्म चाँडै अब यताबाट हिँड्दाखेरि धेरै ढिला हुँदैन होला। सबैलाई शुभकामना दिँदै अब साथ दिनुहुनेछ। र सँगसँगै बूढानीलकण्ठ नगरपालिकाले फागुन 3 गते संविधान दिवसको असोज 3 गते संविधान दिवसको उपलक्ष्यमा बिहान 7 देखि 9 बजेसम्म अनिवार्य रूपमा कुनै नागरिक पनि आफ्नो घरमा नबसिकन आफ्नो घर अगाडि सफा गर्ने एउटा महाअभियान रूपमा हामी एउटा कार्यक्रम राख्दैछौँ। हरेक नागरिकले आधा घन्टा पनि सफा गर्नुपर्छ भन्ने अभियानका साथ हामी कार्यक्रम लागू गर्दैछौँ 3 गते। त्यसको लागि चाहिँ बूढानीलकण्ठ टोखाले पनि त्यसलाई हामी अलिकति अब यो सञ्चारकर्मीसँग बस्छौँ हामी, त्यसलाई चाहिँ कसरी हुन्छ एकदमै बढी जनता समक्ष पुर्याउनको लागि हामी योजना बनाउनेछौँ। र सबै नागरिक चाहिँ त्यो दिन अशक्त, अपाङ्ग, नसक्ने, बाल वृद्ध बाहेक सबैले आधा घन्टा चाहिँ सडकमा ओर्लिनेछ। ओर्लिँदैन भने त्यो चाहिँ पक्कै पनि त्यो समाजमा अलिकति नकारात्मक खालको सोच भएका मान्छेहरू हुनेछन्। कसैले पनि त्यो चाहिँ त्यसको विरोध गर्ने छैन, त्यो सहयोग गर्नेछन्, आफ्ना घर अगाडि सफा गर्नेछन्। यो कार्यक्रम सहित टोखाले पनि गर्नेछ अरे। यसलाई अलिक तयारीका साथ लाग्न अनुरोध गर्दै सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
काठमाडौँको उत्तरी भेगमा पर्ने यस टोखा नगरपालिकाको टोखालाई प्राचीन सहरको रूपमा लिने गर्दछ। यस टोखा नगरपालिकामा नेवार समुदायका मानिसहरूको उल्लेख्य मात्रामा बसोबास रहँदै आएको छ। यस टोखा नगरपालिकामा आज परम्परागत जात्रा भइरहेको छ। आफआफ्नो टोलबाट रथ बोकी रथलाई टोखा बजार परिक्रमा गरी यो जात्रा मनाइरहेको पाइन्छ।
राखेका छौँ। यसमा तपाईँहरूले साथ सहयोग गर्नुभएको छ र त्यसपछि अलि हामी सपन तीर्थ र हामी वज्रयोगिनी, जहाँ नेवारहरूको एउटा पितृ भन्छौँ हामी, वज्रयोगिनी भनेको पुर्खा, त्यो हाम्रो वज्रयोगिनी हामी पुग्नेछौँ र त्यस पछाडि हामी चण्डेश्वरीको महिमा र स्वस्थानी व्रत कथामा आधारित रहेको हुनाले त्यसको महिमा पनि विशेष छ। हामी त्यहाँ बुझ्छौँ, त्यो प्रत्यक्ष रूपमा त्यहाँ हेरेर अवलोकन गरेर बुझ्नेछौँ। सपन तीर्थ भनेको एउटा यस्तो ठाउँ हो जहाँ त्यतिखेर चाहिँ कसैलाई अब घाउ चोट त्यस्तो खालको पीडा भयो भने, रोगहरू लाग्यो भने अर्बुद रोग जस्तो रोग पनि निको हुने ठाउँ हो भनेर चाहिँ चर्चित छन् र त्यसको कथाहरू तपाईँहरूले सुनेकै होला। कथा त्यो हामीले चाहिँ लिखित रूपमा पनि पाउनुहुनेछ।
यस सपन तीर्थ मन्दिरमा आए दर्शन गरे पश्चात आफूले चिताएको पुरा हुने जनमानसमा विश्वास रहँदै आएको छ। यहाँ हरेक वर्ष वैशाख 1 गते ठुलो मेला लाग्ने गर्दछ। यस मन्दिरमा रहेको पोखरीमा नुहाए पश्चात आफूलाई आएको घाउ खटिराहरू निको हुने विश्वास छ।
यस्तै त हो नि, जति भयो।
होइन, अब एकछिन एकछिन बस्नु होइन, अझ त्यहाँ एसेम्ब्ली गरिसकेपछि त्यहाँ एसेम्ब्लीमा भन्नुहुन्छ गर्नुहुन्छ, अनि त्यसपछि बिदा चाहिँ बिदा।
ए त्यही त, नपर्ने बेला पर्ने, पर्ने बेला नपर्ने। त्यही त। त्यहाँ फोन हानेर सोध्नु न, सरको नम्बर दिनु त भनेर त्यो कलेजमा।
अर्को एउटा डिमान्ड राख्नु लागेको थिएँ मान्यज्यूलाई, मैले बिर्सेँ। के कुरो? मैले यो लुगा टी सर्ट लगाएको छु, आज यत्रो अभियानमा एउटा टी सर्ट यसो हुनु पर्दैन। यत्रो टोखा के भयो, के गरेर बस्छ?
अनि सरले फोन गर्नुभयो, म त पहिला स्पिच होला त्यसपछि जाने होला भनेर सोचेको कि ठ्याक्क उल्टो त्यो छाता साता सब उठाएको भएछ। ठिक छ होला यो बरसातमा त।
अब म त्यहाँ हामी यहाँ फोटो चाहिँ जोडिन्छ भयो, सबै मिल्छ।
टङ्कार मौसम लाग्यो। ग्याफरले मिलाइहाल्छ नि।
खानु भयो कति साथीहरूले त मैले अलि आँट गरिनँ।
होइन, आउँदैन यो।
लास्टमा नबसे उपाय छ। ल है, स्कुलमा खोज्नु पर्ला। पाउनु सर, इन्द्र सर। तपाईँ अगाडि जानुपर्ने, क्यामराम्यान पछाडि, अनि मिडिया। हामी बच्चा बेला हो, बाँसको पत्ता छ नि, त्यसमा खेल्नु।
काठमाडौँको उत्तर पूर्वतिर पर्ने टोखाको केही उत्तरमा प्रसिद्ध चण्डेश्वरी मन्दिर छ। यहाँ चण्डिकाको ध्यान गरी चण्डिकेश्वर महादेव स्थापना भएको विश्वास छ। चण्डेश्वरी स्थान नजिकै चण्डिकेश्वर महादेव मन्दिर पनि स्थापना गरिएको छ। यस स्थानमा चण्डिकाको इच्छा शक्ति पुरा भएको पनि विश्वास गरिन्छ। यस स्थानलाई मृगेन्द्र पर्वत पनि भनिन्छ।
यो ब्याग बोक्या भयो, बोक्या नत्र म पनि बोक्दैन थिएँ ब्याग हालेर।
झन्झटी लाग्यो, रेनकोट पनि बोक्नु मन लागेन सकेसम्म म छैन।
रेनकोट बनाएर आएको कुनै त उडाउँदा है। मेरो तिनवटा रेनकोट त मसँग डढै भयो होला।
यो मन्दिर नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको मन्दिर हो। बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा पर्ने यो मन्दिरमा हरेक वर्ष कृष्ण अष्टमीको दिन ठुलो मेला लाग्ने गर्दछ।
एउटा कुइरेले नेपाली हिन्दूलाई आएर भागवत गीता पढाएको छस् भनेर सोध्यो, मसँग उत्तर के थियो होला? छैन भए त ठिक छ, देखेको पनि छैन, थाहा नै छैन के हो। नाम चाहिँ सुनेको थिएँ, भागवत गीता भनेर सुनेको थिएँ। हजुर कतिजनाले पढ्नु भएको छ? एकचोटि हात उठाउनुहोस् त। अरे बाफ्रे बाप, यो यस्तै यस्तै क्लासहरू दिँदा, सेमिनार दिँदाखेरि सबभन्दा बढी हात उठेको होला यो, न त दुईजना तिनजनाले उठाउँछन् होइन। सो भागवत गीता किन पढ्ने होइन? अनि मैले उहाँलाई के भने भन्दाखेरि मैले पढेको छैन भने त म हार्ने भएँ होइन, अहम थियो एकदम, यो कुइरेसँग हार्नुहुन्न भन्ने फिलिङ थियो। अनि मैले के भन्दै भने म अहिले जवानै छु, बुढाबुढी भएपछि पढ्छु नि, बुढो भएपछि पढ्ने चिज हो नि, I'm still young, come on man भनेर मैले चाहिँ त्यस्तो किसिमले चाहिँ भनेँ। अनि उहाँले ए त्यसको मतलब पढेको छैन होइन। अनि मैले के भने होइन, यो किताब अहिले 21औँ शताब्दीमा के मतलब राख्छ यसले होइन, यसमा के छ, हामी अहिलेको समाज अहिलेको लाइफस्टाइलसँग मिल्ने खालको के छ, यो त हजारौँ वर्ष अगाडि लेखेको किताब हो भन्दाखेरि। अनि मैले सिधै एउटा के शब्द प्रयोग गर्दा भने it's a rubbish book भनेर भन्ने भएँ, त्यही शब्द नै प्रयोग गर्दैन, यो त बेकारको काम नलाग्ने थोत्रो किताब हो भनेर भन्ने। विश्वास छैन, देखेको पनि छैन, सुनेको पनि छैन, जानेको पनि छैन। अनि उहाँले के भन्नुभयो, तिमीले पढेको छैन र तिमी रबिस बुक भन्छौ, कसरी विश्वास गर्छौ? अनि कसरी म विश्वास गर्ने, तिमी पहिला पढ अनि काम नलाग्ने किताब भन, अनि त्यसपछि म तिम्रो कुरा पत्याउँछु भनेर। ल ठिकै छ, कुइरेले च्यालेन्ज गरेको, I accepted भनेर भागवत गीता पढ्न थालेँ।
यो बसाहा महादेव मन्दिर पनि बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा पर्दछ। यस मन्दिरमा पूजा गर्नाले आफूले चिताएको सम्पूर्ण कुराहरू पूरा हुने विश्वास छ। महान चाड हरितालिका तीजमा यहाँ दर्शन गर्न आउनेको भिड लाग्ने गरेको छ। दर्शकवृन्द, आज हामीले पदयात्राको सम्बन्धमा तयार गरिएको रिपोर्ट हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।